अब उयाका खुनमा त सकिँदैन छ, हामी त बल्लले आइपुगेको।
म त झन् मेरो साथ
अस्ति हेरेर।
आमा त साह्रै खुसी हुनुभएको छ यहाँ आइपुग्दा। चिसो अरे।
यसपालको बजेटले यहाँसम्म आइपुग्यो।
अँ रे, ठिकै छ। काम गर्ने नानीहरूलाई हेर्छु के गर्नु। लु अब खोइ त्यो थुप्रोजना आउँछ रहेछ फुटी
आम त खोइ आएको होला बिचरा।
होइन
भोलि बाला बोक्नेहरूले दह्रो खान्छन्, सुप बनाएर दिनुपर्ने छ।
के
सुप भोलि बाला बोक्दा सुप खाने
त्यसमा
ए कोनि जे दिनुहुन्छ है तपाईँ, सुप दिनुहुन्छ कि जे दिनुहुन्छ तपाईँको बिच मान्ति नलिने
हुन्छ। सुप फ्रुटी भन्दा सुप ठिक छ।
अनि
सबै।
म खाजा चाहने अन्त खोइ त्यो चमचम हिँड्यौँ हामी।
ए लु फुटी, लु फुटी,
अब सघाउँ भने अब सकिँदैन, त्यही यसो
सकिँदैन।
लु म त यति हाम्रो बहिनीले लु फुटी
पानी यसो फ्रुटी त
ल ल ल
खुवाउनुहुन्छ कि सुप खुवाउनुहुन्छ ल भाइ? ल बरु अब हामी सघाउनु कहाँ सक्नु र हामी
यसो सघाउनु पाए हुन्थ्यो नि, खोइ सक्नु।
ल, यहाँ चेलीबेटीहरूलाई मेरो भुइँसरी
यहाँ आइपुग्नु त यहाँ हजुर।
उभि।
सेवाहरू।
सेवा र भाइ। ल आराप त छैन है, बियर आराप खाली खाली हातले आराप मात्र अनि खाली हात सेवा
हजुर, आराखा छैन, आराखा माडा, आराखा मान्डम।
मामा फोन आउँदैछ।
गरे।
छोड्दै त्यस्तो रे यो कोर। म के भन्छु, दिदीको नाम के पो भन्नुभयो?
अमृत राई,
अमृता राई। यता दिदीको
हस्त कुमारी राई,
हस्त कुमारी राई। अरे के अरे अमृता राई धरान 10बाट 1100, अनि यता
अमृता राई।
हस्त कुमारी।
हस्त कुमारी धरान
17 लाइन 12,
12।
12बाट र यता 10 यता 12बाट 1500 गरी जम्मा,
2000 हो,
ले
ए 1500 2000 गरी जम्मा टोटल
1500 होइन।
1 3 1।
3100 रुपियाँ चाहिँ हाम्रो भान्जा भान्जीहरूलाई मजाले सुप खाने भोलि।
ल एउटा भाले आयो भने जे आउँछ तपाईँलाई खुवाउनु,
ताली बजाइदिउ त एकचोटि।
ताली बजाऊ ल। के ल्याउँछ र यसो चिसो पानी चाहिँ।
चिसो पानी ल।
जे आउँछ तपाईँ दिनु, तपाईँको विचारले तपाईँ उ गर्नुहुन्छ। उहाँलाई त फुटी भन्दा त हामी चाहिँ फुटी सुटी बोकौँ कि भन्छ। ल यहाँ तिनजना ल्याउनु,
कतिवटा खिचिदिनु आमा?
अब खिचिदिनु न दुइटा, एउटा एउटा।
दुईवटा? एउटा एउटा। ल
उता जाऊ न, यसले अनि दिशा पऱ्यो म त।
होस् न त बिचरा त
उता जाऊ न, यहाँ होइन सिकिन्छ, पर जाऊ, पर माथि जाऊ।
तपाईँको रिल फेरि सकिन्छ होला आमा, नरिसाउनुहोस् है आमा।
रिल सकिन्छ।
यो के गरेको यो तपाईँको?
मेरो होइन हौ त्यो यहीँको श्रमदाता हो।
म त मरेँ नि।
न त अब हुन्छ हुन्छ, छोडिदिनु न, होस् होस्, केही हुँदैन।
हो के हुन्छ त, त बिचरा रहर लागेर बसेको
अन्त ऊ होइन हो त, बस्नु बस्नु।
खोइ म तपाईँको अग्ली हो कि अग्ली तपाईँ त हो।
ल ल आऊ यता आऊ।
भाइ बोलाउनु न, आयो कालुलाई। कालु
यो पनि
कालुले त मलाई टेरै
ल
कोरेको
ल। चस्मा सस्मा पनि लगाइएन हुन्छ?
चस्मा छ? ल ल लाउनुहोस्।
होस् लाउँदिनँ है। अस्ति तल क्याम्पमा ए निदाको दिदी भन्छ, आँखा यस्तो भइरहेको रहेछ कि बसिरहेको छ कि, ए निदाउने दिदी यहाँ पालो आइसक्यो के गरेको भन्छ।
ल है त, अब के के मिलाउनु पर्ने मिलाउनुहोस् है।
मिले मैले भयो।
ल आमाले नि पोथाङ आमामामा माथि ठ्याक्कै
माथिको उतिर देखिँदैछ कुहिरा पहाडको छ सबै।
आकाश पनि देखियो होला नि, आकाश तताले सबै नै लु।
लेकतिर नि हो माया। लेकतिर हुनुहुन्छ तपाईँहरू।
ल भयो भयो सकिन्छ
रिल सकिन्छ है। लु लु लु, यति चिसो हावामा आइपुग्नु भयो तपाईँ होइन?
कति मिठो हावा, कस्तो यो गाउँतिरै पुगेको जस्तो लाग्यो हाम्रो गाउँघरतिर यस्तो खालको हावा चल्छ नि त।
हजुर, यो पदमार्गमा होइन आमा? आज जस आमालाई हाइकिङ आउने सल्लाह चाहिँ कसले दिनुभयो?
हाम्रो भाउजूजीले।
ए उहाँ अगाडि जाने आउनु हो आमा? तपाईँको रिल त सकिएको छैन नि हाइकिङ आउँदा, फोटो खिच्दा खिच्दा रिल सकिन्छ है भन्नुहुन्छ। के भनिदिने रे आमा?
एउटा नाति के त भेटेको थियौँ त, नाति के त त कहाँ गयो गयो भन्छौँ नै।
कहाँ गयो कहाँ गयो भन्छन् नि, मारिहाल्यो नि हौ। लु लु हेर्नु,
पोल लगाइदिइहाल्नु हुने रहेछ नि।
पोल लाउनु परिगयो नि। ल भयो सकिन्छ।
ल रिल सकिन्छ होला तपाईँको।
माथि माथि अब भरे कहाँ कहाँ घुम्यौ भन्यो भने यसो देखाउनु पऱ्यो।
ल ल पत्ता लाउनु हुँदो रहेछ, क्यामराम्यान हो नि त।
यतै यतै ठिक छ। एकखेप चाहिँ यहाँ उयो मलाई सिङ्गल खिचिदिनु है, च्याट्ट बुढालाई देखाउनु पऱ्यो भरे।
लु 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 लु, भरे गएर देखाइहाल्नुहोस् है।
देखाइहाल्छु अघि।
ल ल, दाँत बा
भन्नुभयो। ए खानुभयो
ल है, दाँत बाहिर।
अब मेरो त दाँत पनि छैन, कहाँ बाहिर नभएको बाहिर निकाल्नु थिएन।
ए ल, दाँत बाहिर मुखभित्र। ल अब
भयो सकिजान्छ। अलिक ठाउँ ठाउँ खिच्नुपर्छ, ठाउँ ठाउँमा खिच्नुपर्छ।
हजुर भयो, ए रिल सकिँदैन नि आमा।
सकिन्छ, अब भरि जान्छ।
ए ल ल लु,
पयक पयक भए यसरी उछालिन्छ।
पयक पयक पयक
सजिलो पयक पयक भन्नुहुन्छ। यत्रो साह्रो भएर त बसिरहेको छ।
पयक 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 के आक्स भाइ यान के आक्स भने।
हरूले चाहिँ नुन बोक्नु आउँदाखेरि सुन्तला बोकेर आउनुपर्ने उहाँबाट, अनि यहाँबाट चाहिँ नुन लिएर जानुहुन्थ्यो होला।
नुन लिएर जान्छन्।
बाउहरूको खाजा बोक्नुहुन्थ्यो होला। हाम्रो बाउहरूले त नि, मेरो बाउ कान्छा माइला टेवा अन्तरे टेवा, हाम्रो बाउ।
पहिलाको याद आयो।
धान पनि ल्याउनु भएको थियो आमा?
लिएको अघि चामल चाहिँ भित्र हुलाइसक्यो।
ए
भुसमा त त्यहाँ राखेको नि हामी।
ए डोको पनि ठिक पार्नु भएछ। दाउरामा दाउरा खोज्ने।
पनि अहिले घाँस काटेर, अहिले घाँस काटेर आएर त्यो त भैँसीहरू गोरुहरू
देख्दिनँ पनि म त कतिजनालाई लिएर आउँछु, वैशाखमा तिर्नै पाएँ।
नखराले पानी सुकेछ हुन्छ। अम्बक फल्नु थालिसकेको छ।
हजुर अम्बक।
यो एभोकाडोहरू चाहिँ पहिल्यै लिएर रोप्नुपर्ने क्या, आम्दानी हुन्छ नि त।
हजुर हजुर। यो एभोकाडो कसरी केजी छ अङ्कल, थाहा छ हजुरलाई?
250, 200।
हजुर
यो त फेरि फल्नु जाने लत्तै फल्छ, यता चाहिँ रोप्यो भने ए अनि आम्दानी हुन्छ नि त नगरपालिकालाई पनि। कृषिमा लगेर दियो है,
हजुर हजुर।
जान्न नजानेर त हाम्रो मान्छेहरूले त पहिले पहिलेदेखि यो नेताहरूले यस्तो जग्गाहरूलाई अब अहिले प्रयोग गरेर चाहिँ ठुल्ठुलो बजेट है कममा पार। तपाईँको चाहिँ घर कता? यहाँको झोलुङ्गे पुल लाउनेवाला घर त। हजुर हजुर, यो त घुङ्री होला होला कि यो चाहिँ यो बनमारा। तपाईँहरूको त त्यो खोलाको तरेपछि यता उकालो टङ, यता उकालो के अरे मानडाँडाको ओह्रालो झरेर
हो होला।
त्यो बाटोमा एक दुई फेर हिँडेको छु म।
उताबाट त हिँडिनको म त चतराबाट त
घर कुन ठाउँ अरे?
हजुर, हाम्रो त आमटेक।
कुन ठाउँ अरे उता घर?
हजुर
ए आउँटेको हो भने आउँटै डुङमाको बाटो त हो, हामी डुङमाको हो, अब डुङमाकै बाटो।
हजुर अँ
बोजूहरूले यो बाटो यति यो भारी बोक्नुभयो बोजूहरू तपाईँले?
भारी त बोक्नु न भाइ, उहाँहरूले पनि बोक्नु भएन होला।
बा
म हामीभन्दा दुईजना दिदीहरूले चाहिँ नुन बोक्नु आउँदाखेरि सुन्तला बोकेर आउनुपर्ने उहाँबाट, अनि यहाँबाट चाहिँ नुन लिएर जानुहुन्थ्यो होला।
यो त हिँडेन म त, नुन लिएर जानुपर्ने।
बाउहरूको खाजा बोक्नुहुन्थ्यो होला। हाम्रो बाउहरूले त नि, मेरो बाउ कान्छा, माइला टेवा, अन्तरे टेवा, हाम्रो बाउ तिनजनाले ढाकरमा ल्याउनुहुन्थ्यो रायबारीबाट सुन्तला।
टेबा, टेबा भनेको चाहिँ के हो दिदी?
देपा बडा देपा
टेवा भनेको बडा डुङ्माली हो कि
देपा।
टेवा टेवा भन्छ,
हामी टेवा देवा भन्छौँ,
ए
देवा पनि छ।
देवा।
बान्तावाबाट देवा भन्छौँ।
हजुर
ए अनि तपाईँहरू चाहिँ बाउको खाजा बोक्दै हिँड्नुहुन्थ्यो?
होइन, म त हिँडिनँ, एकैचोटि झर्दा।
ए
दिदीहरू
हामी त 28 सालमा झरेको, म सानो थिएँ 10-12 वर्षको।
आमामामा,
त्यतिखेर बाउहरूले मधेस झार्नुभएको। हामी चाहिँ त्यहाँबाट फेरि गाडी नचली हिँड्यौँ, 2-3 खेप ओहोरदोहोर गरेको। इक्लामा टेमा साइली
ओ यता अरुणपारीको चाहिँ इक्लम, हाम्रो त चतराको बाटो।
बोजे बिमार लिइसके खाङमला जान्थ्यौँ नि हामी, हाम्रो बोजू हुनुहुन्थ्यो कि अनि
हाम्रो भोजपुर चाहिँ उतातिरको बाटो, अक्करको बाटो। आमा
हजुर अँ
जान्थ्यौँ।
अक्करको बाटो झन् कति डर लाग्दो छ।
त्यो मानडाँडाको ओह्रालो उकालो कम्ती नमिठो छ।
फेरि अक्करको बाटो भाइ म त एक ठाउँ त यसै छ नि त्यो अक्करमा त सुरुचोटि आउँदाखेरि त यसै छड्के हुन्छु, त्यो डोको बोकेको डोको ठोकिँदो रहेछ डरले।
हजुर अँ हजुर ओह्रालो हजुर अँ। ए तल फेरि कोसी घुमिरहेछ, कोसी घुमिरहेछ तल पनि।
फेरि उता हेर यसै ठङ्गा ठुट्याक्क कोसी घुमिरहेछ तलतिर, हेरो रिगटा चल्ने माथितिर डोको ठोकिने भित्तामा। राम राम राम।
डर लागेन तपाईँ त्यसै पनि डराउने मान्छे।
अन्त डोको पनि किन बोक्नु परेको त, भाउजू केही बोक्नु पनि छैन।
त्यो अहिले त आमा त्यो तपाईँ त्यो डोको ठोकिने अकरको भिड त पुरा पिचै पिच छ नि।
पिच भइरहेछ र।
अँ अहिले त पिच पो छ त, कालो पत्रे त्यो धनकुटाको यो भेटारको घुम्तीको छ नि पिच कालो, त्यस्तै छ मजा।
होइन, त्यो चाहिँ वल्लोपट्टिको चतराको मात्रै हो, त्यो परी चाहिँ छैन।
यता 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 माथिको
त्यो कोकाया तरेपछि होइन, यता चतराको।
ए यताको,
हजुर अँ अँ
चतरादेखि पारी
ए यताको चाहिँ
अँ त्यो यता भन्नु त
चतराको
धनकुटा।
यता त
ए
ए यता त
अँ अँ
यता त
होइन नानी, चतराको बाटो त अक्करदेखि त हाम्रो
अक्कर चाहिँ त्यो
अँ
डुङमाको त एउटा
कोकायाको पुल तरेपछि कोकाया
अँ
मान्छे ती हेर्ने यो तामाङ धुवाले
तरेपछि अक्कर आयो टाङ्केरासम्म।
ए कोका, अँ
भित्ता धोचे धोचे हो
हजुर अँ
त्यहाँ चाहिँ त्यस्तो छ।
अँ त्यो पुल तरेको त बाह्र उता पुल छ नि एउटा,
ए अँ
तिन फुल छ यहाँ, ते डाल्छन् फुल छ,
त्यो त अब यस्तो घोप्टे भिड छ, कति
अँ
ते डाल्छ छाड्दै माथि
मान्छे लडेर मर्नुभयो।
अनि उनीहरूको
मरे है
हजुर मर्नुभयो
नानीहरू अरे के अरे झुन्डिएर
त्यो।
त्यो अँ
अरे रुँदा रुँदा कोही कोही ढाकरबाट के लडी झरेर।
लडी झरेर
अँ
मेरो गाउँको तामाङ एउटा भाउजू मऱ्यो त खम्बुकको,
कोही त्यो टिन बोक्नेहरू ठोकिएर झरेर
ए
त्यो बाटो त्यो कोकादेखि उता अकर,
हावाले। हजुर अँ हजुर अक्कर ठुलो अक्कर छ,
त्यो बाटो अझै बनेको छैन है,
डर लाग्दो भनेको छैन।
त्यस्तै छ।
त्यस्तै छ
हजुर अँ
अब त हिँड्दैन त नानी, त्यो बाटो
हिँड्दै।
त्यति हिँड्दैन, फाटाफुट्टा मात्रै हिँड्छ,
हिँड्दैन नै। अचेल त त्यो समुद्रको बाटो एकैचोटि आउँछ, एकैचोटि माथि पुग्छ।
ए तल्लोबाट पानी बोटबाट।
त्यो बाटो त छैन अरे, हिँड्दैन अरे अचेल पानी बोटमा।
पानी बोटमा हिँड्छ न पारीबाट।
हामी चाहिँ अब त भुसुरको चाहिँ त्यो बाटो हिँड्थ्यौँ, आमा डर लाग्दो। हाम्रै गाउँको एउटा भुसुरको भारी लाँदै रहेछ कपडाको, ठोकेर लडिझारो। अनि छिनामखुङको हो कि कहाँको भन्थ्यो लाउरे नि, कोक्रोमा नानी बोकेर जाँदै थियो अरे, त्यो उसमा ठोकेर अब कोक्रोमा त्यो लडो नानी कोक्रोसँगै अरे ठ्याक्कै उसमा अड्केछ अरे, त्यत्तिकै छोड्नु पनि नसक्नु, ढुङ्गोले हानी झारी आयो अरे, कसो पारा हानी झारो होला नि भन्दै सबै रुँदै थियो के कुरा गर्दै रुँदै
अब के गर्नु त्यहाँ रुए
किन त्यो छोड्नु
गरेको
होइन,
तान्नु?
नानी यस्तो उसमा
भिरभित्र अब लानु नसक्ने अनि पानीमा
अँ
जानु नसक्ने, अब
झारिदिएको नि त होला कोसीमा।
ए
अड्कियो बिचमा अड्कियो, त्यो आकारमा गर्दा माथिल्लोपट्टि ठोकेछ, यसो टाउकोमा त्यो कोक्रो बोकेको छ, अब कोक्रै झारो, कोक्रैसँग अब
अँ अँ मान्छे चाहिँ झरेन।
नानी र कोक्रो।
नानी कोक्रो फेरि कोक्रो र ऊ भयो छुटेन अरे, त्यो कोक्रै नै मै
अँ अँ
अब
नानी अब जिउँदै अड्कियो छ अरे त्यो अक्करभित्र।
ला
अनि अब लिनु झार्नु पनि नसक्ने, अब त्यो त्यत्तिकै हेरी त्यत्तिकै छोड्नु पनि नसक्ने, नानी
यस्तै होला नि, यस्तै।
कति
रुइरहेछ त्यहाँभित्र जिउँदै। अनि माथिदेखि के कस्तो मुटु बनाएर ढुङ्गै ढुङ्गोले हानेर कोक्रो हानेर हानी झारी आयो अरे।
तल पानीमा पस्यो नि त छप्पै त्यहाँबाट चाहिँ।
के गर्नु के गर्नु अब, त्यत्तिकै छोड्नु पनि नसक्नु, नानी रुइरहेछ अड्किरहेछ कोक्रो, कोक्रोदेखि उछिटेको भए पनि त ऊ हुन्थ्यो होला अब।
अब आफू गयो भने नहुने, एकैचोटि तल झरिहाल्थ्यो।
अहिले पो बोट सोट छ, यसो बोट लगेर गएर
त्यसो भन्दै कुरा गर्थ्यो। छिनमखुङ हो कि कहाँको को भन्थ्यो हाम्रै भोजपुरको
त्यो बाटो त्यो अझै छ, त्यो बाटो नभए हिँड्दैन है।
छ, तर हिँड्दैन नानी अहिले चाहिँ।
ठुलो हिँड्छ होला, अलिअलि हिँड्छ होला।
हिँड्नु त बिचरा
कोही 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 त हिँड्छ होला, नभए त अचेल त त्यो बोटदेखि नै हिँड्छ रहेछ फेरि।
भारी बोकेपछि त देख्दैन नि त उँभो ठोकिन्छ भनेर।
अनि फेरि पहिलेको भारीहरू यत्रो
हजुर।
यति लामो लामो
यत्रो ढाकाहरू चुली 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 साहुको भारीहरू बोक्थ्यो बिचराहरूले।
कति मर मर मान्छे त भारी बोक्ने मान्छेहरू।
त्यही हाम्रो गाउँको त्यो ढोसे के पो भन्थ्यो, मान्छे पनि ठुलो, भैँसुरको भारी कपडा भारी निकाल्दै थिएछ, त्यहाँदेखि ऊ पनि ठोकेर एकैचोटि उता होइन कि पानीभित्रै झमझम पसिगएछ नि।
होइन लु आनकन टेबी खाटमा के इबी ल
अब त के छ होला भाउजू मासतिर
अब एकछिन त्यो इबी मेन चान्दैन।
के काम?
च्याउ बोकिराखेको छु, खोइ ल्याउनु त कान्छी। कहाँ पो ए भाइ?
माथि मान्छे जाँदैछ यहाँ छ
यी त्यो पानी खाऊँ न, कहाँ पो झोला?
यहाँ छ दिदी, रातो झोला मैले बोकेँ यहाँ
यी पानी।
पानी खाऊँ न, यी पानी बोकेको छु के के।
यी भाउ नानोमा त तीर्थ त लागेको छैन। कल त मासु
लु काँक्रा बोकेको छु ल है भाइ। यो
खानु
कान्छी त खानु सक्दैन काँक्रा।
खाँदिनँ
खोर्सानी नि ल्याउनु भएको रहेछ।
खोर्सानी होइन यो, अर्कै हो।
खानु पर्नु र त फेरि
आँचा होला त।
यहाँ
कसैले टोकिदियो भने मात्रै निल्छु होला।
खै कान्छी चाउ चाउ हे,
सबैको दाँत हुन्छ होला, कसैले दाँत टोकिदिनु।
यहीँ खाउँ न हौ। हामी
भाइ पानी खाने
लु भाइ तपाईँहरू लु खानु है।
हुन्छ त्यही।
उ के यो चाहिँ टिप्दै आफू आफू खाने, म काँक्रा खान।
हुन्छ, त्यो राख्ने हुन्छ।
कान्छी काँक्रा चाहिँ चोय ए हो कान्छी खाऊ।
यता यता आउनुहोस्
लु यहाँ खानु है भाइ, आउनु। एउटा एउटा टिपे तिनजनाले खाने, म चाहिँ खाँदिनँ। त्यही पानीले हात धुनु न। डस्टबिनमा लाउनु कान्छी, त्यही माछा।
भाइ, खाने
हुन्छ, यो 20 रुपियाँ चिराको काँक्रा हुने रहेछ बेच्दा।
लु खानुहोस्। 20 रुपियाँ के मैले ल्याएको है बेच्नलाई।
ल 20 रुपियाँ चिरा होइन, यहाँ यति माथि ल्याएपछि त 20 रुपियाँ चिरा
कान्छी आउन। हो ए 20 रुपियाँ त गर्नै पर्यो।
तिर्नै पऱ्यो।
यो अचार खानु है, यो तपाईँहरूको एउटा एउटा है। चान्ने इपी अचारमा चान्ने खुब छ जो ए।
भाइ, खाने
यो त हामी त चढ्नु पनि नसक्ने छ नि लट्ठी दिनु
के खोइ त
भाइ।
म के भइसक्यो नि। यता यता हिँड्नु यता।
यो चाहिँ अलिक भएन।
खोल्छ।
उसको टेक्ने छैन नि त त्यहाँ।
हजुर।
के गर्नुभएको? त्यो म बसेको चाहिँ नसोच्नु।
काम गरेको नि के गर्नु, बसेर नि त काम भरिहाल्छ होइन तपाईँहरूले।
भुइँमा गलेर पैयक पैयक भयो, यसरी उचालिन्छ।
पयक पयक पयक
सजिलो पैयक पैयक भन्नुहुन्छ। यत्रो साह्रो भएर त बसिरहेको छ।
पयक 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 के आक्स भाइ यान के आक्स भने।
त हेरिरहन्छ नि त, सक्दैन जाऊ डुल्नु भन्नुहुन्छ।
बिचरा गर्नेले गर्छ, कसैले के भयो भएन भन्छ, के गर्नेलाई कति गाह्रो छ, हेर्नेलाई चाहिँ यो भएन त्यो भएन, यस्तो उसमा बोकेर तलदेखि बोकेर
गाह्रो छ, त्यो भएन भन्छ।
अनि बोजू तपाईँ कति साले हो?
गर्नुपर्ने। हजुर, म 10 सालको नानी, 70 वर्ष 71 वर्ष पुग्यो।
10 सालको। 70 वर्ष, 71 पुग्नुभयो।
हजुर,
अनि तपाईँले पहिला यसरी गाडी कति सालदेखि चढ्नुभयो तपाईँ?
खै कति सालदेखि भनेर उमेको खेल्ने पो भएन, खेलेको छैनौ नानी।
हजुर। ए
चढ्नु चाहिँ गाडी हामी त आउँथ्यौँ, यो पुरानो बजारमा थियो, धरान पुरानो बजारमा सबै गर्नुपर्ने नुन तेलहरू, तर हामी बोक्यौँ, अरूले बोकिदियो त्यहाँ। रमित हेर्नु चाहिँ एकचोटि आएको थियो हिँडेरै
हजुर।
होइन हौ, यत्रो हिँड्नु उठाएको एउटा चिनो फोटो त खिचौँ न हौ, कस्तो साह्रै।
हिँडेर हिँडेर
यहाँ मोबाइल पनि बोकिरहेको छु त हौ, अहिले पो सम्झी पाएँ।
लु लु साँच्चै,
लु त
लु लु।
लु साँच्चै हो, एउटा चिनो चाहिँ खिचौँ न है, यत्रो धेरै हिँडेर आयौँ।
भाइ, साँच्चै र क्या अस्ति पनि पहाडमा ल्याएको।
यता फर्किनुहोस् ल, म खिचिदिन्छु।
ल यहाँ छ,
आमा यता यत्न खाटिने।
यहाँ छ हाम्रो। फेरि के खाएर आउनु, धेरै भात खाएर होला हिँड्नै सक्दैन, घटाउनु पर्छ।
ल ल आमा, लु म खिचिदिन्छु तपाईँहरूको, लु ल्याउनुहोस्।
ल म यहाँ तयारी गरिदिन्छु।
ल दाइ पनि त्यहाँ उभिनुहोस्।
लुङ्गा
हुन्छ।
तिनजना आमाको बिचमा।
कति कति राम्रो देखिन्छ त्यता।
तेरिका आमाहरू त्यसै राम्रो नि।
कहाँको घर देखेको रातो छाना?
त्यो फुस्रे आमा।
ए।
Army camp.
Army क्याम्पमा उकालो आइसकेको।
आर्मी क्याम्पको स्कुल गरेर।
स्कुल हो।
हजुर।
स्कुल हो कि खै के हो, मलाई पनि त्यति थाहा भएन। आर्मी क्याम्प निशाने त्यो बेसारबारी।
भाइ ऊ माथि
कति खान्नुको रहेछ, आन कामसँग छ।
तपाईँले सिन्चे हेर्नुभयो वरिपरि घुमेर
यहाँ अलि राम्रो देखिन्छ भाइ, ऊ त्यो काम पनि छ ऊ त्यहाँ।
कता राम्रो निस्किन्छ न आमाले त खतरा।
ल कान्छी यता ल पर्ने।
ल लु उभिनुहोस् ल त्यतैपट्टि, लु यतापट्टि राम्रो आउँछ भनेर उहाँहरूले।
लु त
ल है त दाइ पनि उभिनुहोस् है ल मजाले।
हुन्छ,
म चाहिँ सबभन्दा होसिलो हेर्न, अग्लो मान्छे चाहिँ अलिक तल बस है।
अलिक पछाडि हुन्छ
ए
सबै अग्लो हुनुहुन्छ, मिलेर बस्नुहोस् न है।
अग्लो
राम्रो फोरे छुम्बाको
ल आमाहरू ल यता हाँस्नुहोस् ल है आमा, खै आमा हाँस्नुहोस् है ल।
ल ल ल ल ल ल ल।
आना टुङसै
ल है दाँत बाहिर,
खानु भयो
अब मेरो त दाँत पनि छैन, कहाँ बाहिर नभएको बाहिर निकाल्नु फेरि।
ए ल दाँत बाहिर मुखभित्र ल।
ल भयो भयो भयो, सकिजान्छ।
अब
अलिक ठाउँ ठाउँ खिच्नुपर्छ, ठाउँ ठाउँमा खिच्नुपर्छ,
हजुर भयो ए रिल सकिँदैन नि आमा।
सकिन्छ। अब भरि जान्छ।
ए ल ल लु लिनुहोस् तपाईँको रिल फेरि सकिएको भने।
यहाँ फेरि छ। ल जाउँ अब माथि जाउँ
ओहो ल हो ल ल ल ल
अब त पानी
भाइ। ल
ल है।
यो पनि जाँदैछ।
यो चाहिँ यहाँको सेक्रेटरी हो, श्रमदान।
ए मान्छे लिनु आउने जाने।
लिन आउने जाने यो।
खोइ कहाँ काम गर्दैछ नि हिँड।
हो यो।
कहाँ छ मान्छे?
साँच्चै कस्तो मजाले हिँडेको हौ, टुनुक टुनुक टुनुक।
ल देखाउ देखाउ, कहाँ छ,
होला ढुक ढुक मोस्टाइराखेको रहेछ
कहाँ काम गर्दैछ लु देखाउ देखाउ।
मजाले। साँच्चै हाम्रो लिनु आएको रहेछ कि के हो?
हजुर तपाईँहरूलाई नै लिन आएको, सेक्रेटरी हो नि त यहाँको।
हो
दुईवटा छ, दुईवटा।
अनि त्यहाँ आयो फर्को
दुइटा रहेछ तल छ एउटा।
एउटा तल दिदीहरूसँग रह्यो, बसिराख्नु भएको छ
बसिरहेको छ तल।
खोइ यहाँबाट तल हेऱ्यौँ त कतिको राम्रो देख्दो रहेछ है।
है। हेर्नुभयो?
ठिकैको रहेछ।
ए ठिकै रहेछ ल।
त्यता सर्टकट बाटो पनि रहेछ होइन?
यो सर्टकट ओरतिरबाट नि।
हजुर
ए यहाँ छ त, राखिराखेको छ त।
अब बाह्र लड्ने रहेछ यहाँ अब।
हजुर
यहीँ कहाँ छन् देखाऊ।
असमी साँच्चै अनि त्यो
आज आमाहरूलाई चाहिँ पदमार्ग हेर्नुलाई जोस चलेर आउनुभयो है।
जुरेछ, तपाईँलाई पनि भेट्यौँ भाइ।
हजुर
होइन अस्ति आउँ भनेको, हिजो आउँ भनेको त पानी परेर त
साइतै जुरेछ
ठ्याक्कै साइज जुरेछ ल।
पानी पर्छ, कहाँ कहाँ भेडाहरू बगाएर कहाँ जङ्गल जाने भन्छ हाम्रो भाइले त।
हजुर हजुर
लु त स्याप स्यापी काम गर्ने र हामी चाहिँ बाहिर निस्किनै दिँदैन, बस कुनेहरू भनेर।
काम गर्नेहरू चेपचेपी रहेछ साँच्चै आज त्यति घाम पनि छैन। अब खाङमेलले फेरि फोटो खाङमेलले
हजुर।
जेठालाई फेरि कुने चाहिँ के गर्छ अचिन चाहिँ कुने चाहिँ
आना आना मेन मिना मलाई फोटो खाङमेल ल फेरि खारहेछ काक्सेमा मान लो अता आङनङ गो लाक्नु
होइन। यी चाहिँ आछेन फोटो खिचामु चाहिँ मुख माथि होइन। यी कान्छी चाहिँ आना चाहिँ के बि याङ्न थोक्क हान साफाट्नु।
यहाँ पनि तार राम्रो रहेछ नि त।
के रहेछ?
हजुर चम्बा खर्र रहेछ यहाँ पनि।
यो पहिलाको बारीहरू नै हो।
पहिला घरहरू छोडेको नि त, पहिला पनि मान्छे नै बसेको ठाउँहरू हो नि त।
फेरि यहाँ पो भाउजू बिरुवाहरू पनि यस्तै मजाले पन्चिराखेको
रहेछ,
गहिरी रहेछ।
रहेछ हौ। यो बिरुवाहरू पनि मजा राम्रो रहेछ।
आफू त सम्झिन्छ नि, आउनु सकिँदैन, हेर बस मोबाइलमा बस हेर।
अन्त यसो गर्नु काम गर्नु
हजुर
पनि खोइ साँच्चै सकेको त
ल यहाँ चाहिँ अलिअलि सक्यो, तल त हुरुक्कै भएको।
बिरुवा चाहिँ
ठाउँ राम्रो छ नि दिदी।
अब यता आउनु छोरीकोले मात्र जान्छ अब
यो बुढाबुढी मान्छेलाई त ल्याएर देखाइदिनुपर्छ यो बाटो, खुब खुसी हुन्छ।
खुसी हुन्छ।
पहिला हिँडेको बाटो होइन।
दाजुलाई देखाउनु पर्छ नि मेरो दाजुले।
यस्तो भएछ
आना आफ्नो काम मान्छे
फल्नाले गरेको छ भन्ने हुन्छ क्या यो देखापछि।
अब
खाने
यो सामान राख्ने चाहिँ यहाँ
खाना पकाइ खाने ठाउँ हो यो।
ए दिउँसो आएर खाना पकाउँछ नि बहिनीहरू चाहिँ यहाँ छुट्टी भएर फेरि बिहानै आउँछन्।
बिहान काम गर्दैछन्।
छैन, पकाइ खाने मात्रै होला।
गल्नु भएन आमा?
गल्नु भयो गल्नु भयो। अब उहिले नानी हामी धरानदेखि हिँडेर पाखरी बास बस्नु पुगेको।
हजुर। ओहो, पाखरीबास कति केजी भारी बोकेर आमा?
होइन, भारी थिएन, हामी झोला सोला मात्रै,
झोला त भारी नै त हो त नि, झोला चाहिँ के हो त अनि?
झोला मात्रै। हाम्रो त्यो डोकोको भारी चाहिँ बोक्यौँ न।
डुङ्गामा पनि खानेकुरा त के के त हुन्छ नि।
त्यो बोक्यौँ न, जेठा मान्दैन, बाख्री बासमा बस्नु पर्यो। जङ्गलको छेउमा गएर चिउरा बोक्यौँ, चिउरा र अनि तिनजना गुन्द्रीमा सुत्यो।
अनि गुन्द्रीमा सुते ल लडेपछि जति भने निन्द्रा लागिहाल्छ।
अनि निन्द्रा लाग्यो
गुन्द्री भेटेछ र हामी त अनि यसो ढुङ्गाहरू कन्सायो उघारो ओहोरो त्यतिकै बोर्कीहरू बोकेछन् ओछ्यायो, होइन भने त्यतिकै ढुलैमा सुत्यो।
गुन्द्रीमा, हामी त गुन्द्रीमै। ओ तिनजना, मलाई चाहिँ बिचमा, जेठा र दिदी चाहिँ तल्लो छेउ माथिल्लो छेउ दिदी भाइ चाहिँ, म चाहिँ बिचमा।
त्यसो गर्दै हिँड्यो।
हजुर।
अनि त्यहाँ त भोलि त बिहानै उठ्यो, भोलि बिहान त बिहानै पुग्यौँ नि घरमा।
जहीँ पनि हाम्रो बाउ त बिचमा नभइकन त
ए भोजपुर।
भोजपुर होइन, हामी चाहिँ मेरो माइती चाहिँ हो फलाटे गाविस भाइ, उता डडुवा भन्छ माथि फला, ऊ धनकुटा जिल्ला मेरो माइती चाहिँ।
ए ए
यता घरहरू चाहिँ उता के अरे दुङमा भोजपुर। म चाहिँ ल है साथी हो,
फेरि अब तपाईँको रिल सकिन्छ होला आमा?
हेरौँ न, यहाँ साँच्दै गर्दैछु।
खै कति सकिएछ आमाको रिल हेरौँ। कसरी थाहा हुन्छ आमा रिल सकिएको?
होइन, भरि जान्छ भनेर नि हौ, देखिँदैन नि।
ए देखिँदैन, भरिन्छ। ल कता राम्रो रहेछ आमा, हेर्नुभयो?
खोइ कता राम्रो हो,
ल भ्यू हेर्नु न, ए सिन के के भन्नुहुन्छ आमा? सिन
खोइ त्यतै होला हौ जस्तो लाग्यो, यतै होला।
ल हो, यतै राम्रो छ।
एकखेप लु त,
लु हो, तपाईँले त ठ्याकठ्याकै पत्ता लगाउनु हुँदो रहेछ, क्यामराम्यान हो नि त।
यतै ठिक छ। एकखेप चाहिँ यहाँ उयो मलाई सिङ्गल खिचिदिनु है, च्याट्ट बुढालाई देखाउनु पर्यो भरे।
लु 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 भरै गएर देखाइहाल्नुहोस् है।
जाउँ होइन, देखाइहाल्छु अघि।
ल
अनि सबै अरू पनि आउँ है
यो चाहिँ कसलाई देखाउनु अरे?
मेरो बुढालाई।
ए ल च्याट्टै परेको है।
दिदी
ल
अनि एक्लै एक्लै कहाँ गइस् भन्दैन तपाईँलाई?
भयो, भन्दैन मेरो नन्दाहरू दुइटै के त।
ए लु लु
ओ ल आउनु अरू पनि, कोही छैन, अलि माथि नै होला नि, ल आउनु न तिनजना आउनु त, दुईजना।
चिउरी बास चाहिँ कहाँनिर दिदी?
भरे फेरि दाजुले मलाई तिमी मात्रै रहेछौ त कहाँ गयो बहिनीहरू भन्यो भने के भन्नु?
हजुर, चिउरी बास
अन्त हत्तेरिका
यहाँ आउनु।
प्रमाण चाहियो नि।
एउटा भाइ भेटेको थियो त भाइ कहाँ गयो कता गयो भन्छन्, के भन्नु।
ला
आयो
के भनिदिने रे आमा?
एउटा नाति के त भेटेको थियौँ त, नाति के त कहाँ गयो गयो भन्छन् नै।
कहाँ गयो कहाँ गयो भन्छन् अरे, मारिहाल्यो नि हौ। लु लु हेर्नु,
पोल लगाइदिइहाल्नु हुने रहेछ नि।
पोल लाउनु परिगयो नि। ल भयो, सकिन्छ।
लु रिल सकिन्छ होला तपाईँको।
माथि माथि अब भरे कहाँ कहाँ घुम्यौ भन्यो भने यसो देखाउनु पऱ्यो।
लु ल
लु जाउँ भाइ, अलि माथिसम्म जाउँ न एक ठाउँ, कहाँसम्म बढ्दैछ यहीँ मोबाइलमा युट्युब।
भनेर केमा हेर्नुहुन्थ्यो यो पदमार्ग भनेर? के आउँछ त्यहाँ?
ए जति पदमार्ग सक्नु आँट्यो अब ऊ के अरे 2-4 दिनमा सकिन्छ भन्थ्यो नि, अब के गर्नु, काम गरेको देख्दा त खाजा ल्याइदिउँ ल्याइदिउँ लागेको थियो,
के भन्थ्यो अरे त्यहाँनिर चाहिँ? अहिले चाहिँ ल्याइदिनु, त्यो झोलामा छ त, ल्याइदिनु भएन?
खाजा छैन।
ए
आफू मात्रै आएको।
त्यो त नि तल काम गर्दा त लभ गार्डनमा
तल तल ल्याइदिएको रक गार्डनमा त, त्यहाँ त नजिक छ।
ए
कहिले पानी बोकेर जान्छु म कता कता त, कहिले कार्टुन एक कार्टुन पानी के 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 के
ए
लगिदिन्छु।
अनि
एक दिन त उमा मन पार्कमा नि आउनु मन परिरहेको छ त, त्यहाँ पनि खाजा साजा के के।
ए मन पार्कमा, मौन पार्क, मौन क्षेत्र चाहिँ हो।
ए मन पार्क कि मौन पार्क हो?
त्यहाँभित्र नबोल्नु अरे होइन, त्यहाँभित्र नबोली बस्नु अरे होइन त।
मौन क्षेत्र हजुर। त्यहाँ ध्यान गर्ने ठाउँ कि म त त्यो सम्झिराखेको छु कि माथि बाबाको घर जस्तो कि गएर आनन्दले बस्ने
कुन त नबोली बस्नु सकिन्छ होला र।
अब
भने सकिन्छ। त्यही त नि, चुप लगाएर आफ्नो ध्यानमा बस्ने।
अनि आमा यो पदमार्ग कतिको टाढो लाग्यो त?
मलाई यो त अहिले त अघि चाहिँ टाढो जस्तो लाग्यो, अहिले त छैन।
हो
त्यति यो सजिलो बाटो भेटेर त अलि जाउँ न अब, कहाँसम्म बनाउँदैछ त्यहाँसम्म।
हो
त्यो धारा पानी निक्लिने थियो बाटो होइन?
चिउरी
लेकमा आइपुगिहाल्यौँ। यी हामी त लेकतिर पो छौँ हौ माया भने जस्तो। ल हेर्नुहोस् त, ए हामी ठ्याक्कै लेकमै पुगिसक्यौँ।
आमा लु, यो यहाँ पनि राम्रो देखियो है भाइ।
हजुर कहाँ फेरि हेर्नुहोस् त, तपाईँले त ठ्याक्कै भ्यू पत्ता लगाउनुहुन्छ नि। हो खै हेरौँ हेरौँ।
खिच्यो भन्नुहोस् न।
लु हो रहेछ लु।
उता जाऊ त कालु, यहाँ कालुले एउटा यहाँ खिच्दिनँ।
कहाँ?
हिँड न, कहाँ हो? लु हिँड।
हामी हिँड्ने हिँड्छ न।
माथिको देखिएछ, लु यहाँ तिनजना लु आउनु।
कतिवटा खिचिदिनु आमा?
अब खिचिदिनु न दुईटा।
दुईटा? एउटा एउटा ल।
उता जाऊ न, यसले अनि दिशा पऱ्यो है, म
तपाईँको रिल फेरि सकिन्छ होला आमा, नरिसाउनुहोस् है आमा।
पर जाऊ, पर माथि। यो के गरेको यो तपाईँको?
मेरो होइन हौ त्यो, यहीँको श्रमदाता हो। न त अब हुन्छ हुन्छ, छोडिदिनु न। होस् होस्, केही हुँदैन। अन्त ऊ होइन हो त, बस्नु बस्नु। ल ल आऊ यता आऊ।
कालु।
ल।
ल चस्मा सस्मा लगाइएन हुन्छ?
चस्मा छ, ल ल लाउनुहोस्।
होस् लाउँदिनँ है। अस्ति तल क्याम्पमा ए निदाको दिदी भन्छ, आँखा यस्तो भइरहेको रहेछ कि बसिरहेको छ कि। ए निदाउने दिदी यहाँ पालो आइसक्यो के गरेको भन्छ।
ल है त, अब के के मिलाउनु पर्ने मिलाउनुहोस् है।
मिले मैले भयो।
ल आमा, आमाले नि पोथाङ।
कुइरा पहाडको छ।
आमामामा माथि ठ्याक्कै लेकतिर नि हो माया। लेकतिर हुनुहुन्छ तपाईँहरू।
भयो, सकिन्छ
रिल सकिन्छ है। लु लु लु, thank you. अनि आमाहरूलाई आज कतिको रमाइलो लागेको छ त आमा?
पहिलाको हाम्रो गाउँघरमा पुगेको जस्तो लाग्दछ। के जाति पनि कराउनु थाल्यो।
हाम्रो भाइहरू, हाम्रो जेठा त हिँड्नै सक्दैन त्यो कान्छी यहाँ।
कहाँ सक्नुहुँदैन।
दाजु।
ए आमा त अनि यति माथिसम्म पनि हिँडेर आउनुभयो, हेर्नु न अब भेडेटार त उति छ नि त आमा है।
भेडेटारको छेउमा पुग्यौँ त।
उति हो नजिकै अब त, हेर्नु त। तपाईँ त साह्रै डह्रो हुनुहुँदो रहेछ आमा।
खै अब डरै।
यति भरमा त तपाईँ होला नि अलिक पाएको त होइन आमा?
मै त हो त।
हो है, 71 वर्षको आमा हिँडेर यहाँ आइपुग्नु भयो होइन?
70 वर्ष,
अझै पनि सुई सुई हिँडिराख्नुपर्छ हामी सँगसँगै।
यो मन उ गर्नु गर भन्ने चाहिँ उ होला।
आउनु है।
यता कहिलेदेखि त उसमा हेरो आउँ आउँ लाग्छ, आउँ आउँ लाग्छ, कहिले जानु कहिले जानु। आज त लु मेरो मनको ढोको आज चाहिँ पुरा भयो।
ए यो पदमार्ग आउने।
त उसमा हेर्छु नि त, यस्तो उसमा।
अनि आमा, यो हाम्रो मेयर हर्क साम्पाङ चिन्नुहुन्छ नि?
हेर्छु। अब खै चिन्नु त अब जेमा पनि देखिन्छ, चिनिन्छ होला। अब
चिन्नुहुन्छ। अनि कस्तो लाग्छ उहाँले गर्नुभएको कामहरू?
राम्रो नि, अब उसैले गर्दाखेरि त यसरी अब ऊ हेर्नु पाइयो, गर्नु पाइयो नानी। नभए पहिला पहिलाकोहरूले खोइ गर्यो होला कि गरेन कि खोइ थाहा भएन, ऊ भएन, देखिएन।
है हजुर,
गरेकै थियो होला नै। यस्तो हामीले हेर्ने खालको र उ गर्ने खालको चाहिँ अलिक गरेन कि के हो।
हजुर।
खोइ भएन यो चोटि त अब मान्छे चाहिँ यसो उ गर्दा उ जस्तो निकै नै उ भएको रहेछ मान्छे।
हजुर हजुर।
उसले गर्दाखेरि कहाँ कहाँसम्म हिँडेर आइयो, नभए कति वर्ष भयो धरानमा बसेको, यता यता भन्ने कुरो सपनैले पनि नसोचेको कुरो ऐ पुगियो।
हजुर हजुर।
अब मेहेर साम्पाङ छोरोको उसले गर्दाखेरि।
हजुर।
नभए त्यही ऊभित्र बजारभित्र घुमो, घरमा आयो।
हजुर।
ऊ बस्यो, सुत्यो, खायो, उठ्यो गर्ने। अब यता आउँ आउँ लागेको उसमा हेरो।
हजुर।
कहिले त जाउँ, कहिले त जाउँ भनेको आज चाहिँ मनको ढोको पुरो भयो।
हो हो हो।
पुरा भयो, पुरा।
हजुर हजुर।
तपाईँको मनको ढोको पुरा भएन?
आज भयो भाउजू। उसमा हेर्छु, कहिले जानु, कहिले जानु भएको। अनि भाउजू दिनदिनै झन् मेरो बल सकिँदै जान्छ, झन् बुढो हुँदैछ झन्। अनि छिटो हेर्नु पाएँ भनेको आज चाहिँ।
अब यो बाटो बन्द रहेछ।
आज यो पदमार्ग हेर्नलाई आउनुभएको है आमाहरू?
हेर्नैको लागि।
हजुर। धरान कतिबाट आउनुभयो आमा?
म चाहिँ 12, भाउजू 10, बहिनी 15, भाइ चाहिँ कति
तपाईँ 12, उहाँहरू? हजुर। धरान 15, 10, 12, अनि
अनि दसैँ हो।
ए 10 हो, म चाहिँ 12।
दसैँ हो। ल, ए ल,
सल्लाह गरेको अहिले फेरि त
यो सामाजिक सञ्जालमा देखेकै कारणले उहाँहरू आइपुग्नुभयो तपाईँहरू।
हामी चाहिँ हो त नानी, उसमा हेरेर नै कहिले जाउँ कहिले जाउँ लागेको, आज चाहिँ पुग्यौँ।
हजुर। अनि आमा, मेयर हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ, अब के आशीर्वाद दिन चाहनुहुन्छ त? यति राम्रो काम गरिदिनु भएको छ हामी जनताको लागि।
अब आशीर्वाद त अब राम्रो राम्रो अझै उँभो त्योभन्दा पनि उँभो उसमा पुगोस्।
हजुर।
अब सबै राम्रो होस्।
हजुर।
अरूभन्दा पनि अलिक धेरै धेरै सथुर लाग्दैछ जस्तो हेरिन्छ बुझिन्छ।
हजुर।
भर्खर गरेको छ यता चाहिँ,
त्यो नउगर्दै होस्, काम गर्नु दिनुपर्छ। आफ्नो ठाउँ उसकै घरको लागि गरेको होइन, देशको लागि ठाउँको लागि गरेको हो।
यहाँ चाहिँ भर्खर गरेको छ त्यति।
हजुर।
विरोध चाहिँ कसैले नगर्दै होस्।
यहाँ चाहिँ कहाँको रहेछ नानी? निकै माथिसम्म, निकै माथिसम्म हुनुहुन्छ अरू। धनकुटा मिले दिलचिते मिले, ए हेर यता छिलु हेर, दिलचित मिलेर अहिले कहिले सल्लाह गरेर आएको हामी
दिलचिते मिले के नै छ हुन्छ र, दिलचित मेरो मिलो भने के नहुने कुरो छ र।
अहिले।
यहाँबाट उँधो के देखिँदो रहेछ आमा?
तिनजना मिल्यो, धेरै मिल्यो
यहाँबाट उँधो
उँधो के देखिन्छ र खाङ चाहिँ सोध्नु हुँदैछ नानीले।
भन्छ त। हजुर,
यो हेर्नु त, सबै धरान हो यो देखिएको होइन?
सबै सबै देखिँदो रहेछ।
ओ वाउ, कति राम्रो।
ए
काम गर्नेलाई
अच्छा, यीपट्टि तपाईँ
यो
यो त ऊ नि त पल्लो पल्लो त विजयपुर डाँडाहरू नि, पल्लो चाहिँ यो खोलाको डिलडिल यो फुस्रिएको ठाडो।
पल्लो पञ्चकन्याको लम्फो
त्यो चाहिँ त ऊ
यीपट्टि नि आन्टी
हाम्रो कति राम्रा भाउजू बाँकेर साइडको ठुलो रहेछ है, बाँकेर साइडको ठुलो रहेछ, सम्म पनि रहेछ है।
धेरै छ नि त ठुलो, सम्मा पनि राई होइन।
लिम्बू
यति चिसो हावामा आइपुग्नु भयो तपाईँ होइन?
कति मिठो हावा, कस्तो यो गाउँतिरै ऊ पुगेको जस्तो लाग्यो हाम्रो गाउँघरतिर यस्तो खालको हावा त रहेछ नि त।
हजुर, यो पदमार्गमा होइन आमा? आज जस आमालाई हाइकिङ आउने सल्लाह चाहिँ कसले दिनुभयो?
ऊ हाम्रो
यहाँ भाउजूले दिनु
ए उहाँ अगाडि जाने आउनु हो आमा?
भाउजूले
हो म
तपाईँको रिल त सकिएको छैन नि हाइकिङ आउँदा, फोटो खिच्दा खिच्दा रिल सकिन्छ है भन्नुहुन्छ।
फोटो खिच्दा सकिन्छ भनेर म त हिँडिरहन्छु नि त वरपर, बहिनीहरूलाई लिएर हिँड्छु।
ठिक्क।
यिनीहरू जाउँ त भन्छ, एकदिन जाउँ है भन्दैनन्।
यस आमा हाइकिङ आएर जस धेरै खुसी हुनुहुन्छ।
हाम्रो भाउजू हो, भाउजूले नै हामीलाई यता उति डोराउने, हामी बुढी मान्छेहरूलाई। तर भाउजू त हो, अरूभन्दा धेरै कान्छो।
ए तल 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 ढेकी कुट्दै कुट्दै माथि आउनुभयो होइन?
अनि हो त, म त ढिकी पनि कुटी आएको पो, जाँतो पनि चलाइ आउँ कि भनेको, त्यो चाहिँ अलिक परतिर भएछ।
हो त, सकिनँ,
ढिकी जाँतो गर्दा ढिकी कति कुट्नु हो दिनरात यो ढिकी कुट्दा
ढेकी कुट्नुभयो। ल यता भाइले मसला मुछ्दै हुनुहुन्छ।
हजुर,
जाँतो चलाउँदा।
अब भाइ कति दिन जस्तो लाग्ला यता माथि?
खै फेरि बढाउनु भएको छ, अब 20 मिटर 30 मिटर जति बढाउनु भएको छ।
हो र,
लाग्छ नि 2-4 दिन अझ।
20 मिटर बढ्यो फेरि? ए ल,
अस्ति 40 मिटर बढाएको थियो, फेरि आज 20 मिटर।
ए यो तलको अलिकति त्यो चाहिँ कहिले बनाउने रहेछ?
यहाँ तलको
तल पनि छ नि अलिकति बाँकी,
छ, अब यो फिनिसिङ गरेर जाने।
टेक्ला बनाउनु।
ढलाइ गर्नु बाँकी रहेछ।
ल भाइ धन्यवाद। सोलिङ हो तपाईँको चाहिँ काम, सोलिङमा पर्यो।
हजुर
ल हामीले बुढी आमाहरू लिएर आएको छौँ यहाँनिर, उहाँहरू चाहिँ हाइकिङ आउनुभएको।
हजुर।
ल सोलिङ त खतरा ढुङ्गा त।
ए माथि नै हुनुहुन्छ? काङ्खे काङ्खे यता आयो।
के कसो हो त होइन?
होला नि पहिला त भाइ, हाम्रै बाटो हो नि त यो पहिला।
यही हो। अब कता तपाईँहरू माथि जाने? ए त्यहाँ ढुङ्गा लडाउँदैछ त्यहाँ पर्खेर।
होइन नजाने,
सेवारो मामा।
त्यहाँ रहेछ।
ए पिङ खेल्नु न मामा एकचोटि।
आज यतै
यतै हो।
पिङ खेलिदिनुहोस् यहाँ।
पिङ होइन, यहाँ थुप्रै भान्जीहरू झुन्डिएको छ यहाँ।
हो र?
छुनु हुँदैन। छुनु हुँदैन यहाँ, फेरि सिका लाग्यो भने मऱ्यो।
काँक्राको सिका लाग्छ त होइन मामा? ल ए पदमार्ग हेर्नु आउनुभएको अरे आमा।
हो ल ल
हो। अनि तपाईँलाई दर्शन गरेर जानुहुने रे उहाँ।
अब काम गर्ने भाइ बहिनीलाई खाजा दिनु त मन परेको थियो, बोक्नु पनि नसक्ने, पानी पनि ल्यायौँ न भाइ।
ठिक छ नि। त्यहाँ हेर न, ऊ तातलाई बसेको भान्जा भान्जीहरू थाकेर।
त्यसै खै ए खोइ त उता कान्छी यी फुटी टुङ्गो गएको थियो, तिन कान्छी पर फुक्थ्यो आमा मान्छे नुनको फुटी खिच्नुको पिच नि। अब उयाका खुनमा त सकिँदैन छ, हामी त बल्लले आइपुगेको।
म त झन् मेरो साथ
अस्ति हेरी
आमा त साह्रै खुसी हुनुभएको छ यहाँ आइपुग्दा। चिसो अरे।
यसपालको बजेटले यहाँसम्म आइपुग्यो।
अँ रे ठिकै छ। काम गर्ने नानीहरूलाई हेर्छु के गर्नु। लु हुन्छ पिन्छु हाना साँच्ची अब खोइ चाहिँ थुप्रोजना आउँछ रहेछ फुटी
आम त खोइ आपोसम होला बिचरा।
होइन पाँचवटा मात्रै त होइन।
भोलि बाला बोक्नेहरूले दह्रो खान्छन्, सुप बनाएर दिनुपर्ने छ।
के सुप?
सुप सुप भोलि बाला बोक्दा सुप खाने।
ए कोनि जे दिनुहुन्छ है तपाईँ, सुप दिनुहुन्छ कि जे दिनुहुन्छ तपाईँको बिच मान्छे सबै।
सुप सुप सुप, फ्रुटीभन्दा सुप ठिक छ।
म खाजा चाहने अन्त खोइ त्यो चमचम हिँड्यो हामी।
ए लु फुटी, लु फुटी,
अब सघाउँ भने अब सकिँदैन, त्यही यसो
सकिँदैन।
लु म त यति हाम्रो बहिनीले लु फुटी
पानी यसो फुटी त
ल ल ल
खुवाउनुहुन्छ कि सुप खुवाउनुहुन्छ ल भाइ? ल बरु अब हामी सघाउनु कहाँ सक्नु र हामी।
यसो सघाउनु पाए हुन्थ्यो नि, खोइ सक्नु।
ल, यहाँ चेलीबेटीहरूलाई मेरो भुइँसरी
यहाँ आइपुग्नु त यहाँ हजुर।
उभि।
सेवाहरू।
सेवा र भाइ ल आराप त छैन है, बेर आराप खाली हातले, खाली हातले आराप मान्दा अनि खाली हात सेवा गरेको।
हजुर आराखा छैन, आराखा माडा, आराखा मान्डम। छोड्दै त्यस्तो यो कोर कोर। म के भन्छु, दिदीको नाम के पो भन्नुभयो?
अमृत राई।
अमृता राई। यता दिदीको
हस्त कुमारी राई।
हस्त कुमारी राई। अरे के अरे अमृता राई धरान 10बाट 1100। अनि यता हस्त कुमारी
हस्त कुमारी
चक्र लाइन 12।
धरान 12बाट र यता 10 यता 12बाट 1500 गरी जम्मा,
2000 हो,
ले
ए 1500 2000 गरी जम्मा टोटल
1500 होइन।
1 3 1।
3100 रुपियाँ चाहिँ हाम्रो भान्जा भान्जीहरूलाई मजाले सुप खाने भोलि।
ल एउटा भाले आयो भने जे आउँछ तपाईँलाई खुवाउनु,
ताली बजाइदिउ त एकचोटि।
जे आउँछ तपाईँ दिनु, तपाईँको विचारले तपाईँ उ गर्नुहुन्छ।
चिसो पानी ल
उहाँलाई त फुटी भन्दा त हामी चाहिँ फुटी सुटी बोकौँ कि अन्त।
खोइ खाँदैन।
ल गयौँ है नानीहरू भाइहरू।
ल ल ल ल,
खाना आउँछ भाउजू आउँछ
धन्यवाद आइदिनु भयो।
ए आउँछ हो,
पानी।
यहाँ कहिलेदेखि आउनु भनेको कि आज त अनि अहिले कहिले सल्लाह गर्ने, कोही हस्पिटल हिँडेको, कोही छिट्टै पालो आएर त जाउँ पो भनेर है।
अब हस्पिटल पनि नजाउँ किन, उमेर ढल्किसक्यो। अब त्यो हस्पिटल त
हस्पिटल त
उमेर हुँदामा उमेर हुँदा सही ढले सही ठ्याक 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 गर्दा ए कान्छा बल्दा गर है अहिले।
सही, हामी त त्यसो तर गऱ्यौँ है उहिले, हाम्रो वयस पनि आएन,
अब त्यो त अब त्यस्तो गर्ने उमेर पनि अब त्यसो गरौँ न।
होइन, त्यो थियो भनेको त्यो जमाना थियो।
आएन पनि कि आमाहरू बाहिर निस्किनु दिए पो त्यतिखेर त हामीलाई।
अब
टाइट न टाइट।
अन्त माइतीहरूसँग मात्रै कहीँ जाँदा
ल धन्यवाद चेलीहरूलाई, ल धन्यवाद है।
यहाँ नाप्ने होला उहाँको दिदी,
होइन ल अर्को नाप होइन, लान लान
यहाँको नाप्ने होला बनाएको होला।
ए अँ एउटा लौरो बाँकी देऊ न, लौरो
फिता
ऊ त बहिनीको खोइ
हुन्छ, लिएर जानु लिएर जानु।
फिता तपाईँहरूको फिता त लगिदिनु भयो आमाले।
अर्को बनाइन्छ।
हो ल ल बस्नुहोस्।
हामी बनाउँछौँ। हेलो, म यहाँ मिडियामा बोल्दैछु क्या।
खान्छ ऊ भाइ, उहाँको नाप्ने पो त यो त, यो नतेत है पर्दैन, काट्ने भए पनि काट्नु।
ल आमाहरू
यता एकदम हुन्छ हौ।
फर्किनु भयो अब है, फर्किनु भयो।
अब फर्क्यौँ।
उसमा मात्रै हेरेको हेरेकै अनि कहिले जाने कहिले जाने।
पानी आउन आँट्यो आमा, अब पानीले कुट्ने हो कि बा
कुट्दैन, कुट्यो भने पनि ठिकै छ, कहाँको टाढो घर होइन के
अन्त नि कुटोस् कहिले कहिले त पानीले पनि कुटोस्, कति त उसमै कुन्डुरुको उसभित्र बस्यो।
कुट्नुपर्छ। मात्रै हस्पिटल भाडामा हामी हिँड्यौँ कि, अनि त्यति नै बोकेको नि, खास यहाँ आउने र भनेर बोकेको होइन मैले, त्यो त त मन पराउँछ पनि।
अनि त अब के गर्नु, मन पराउँछ।
अस्ति के भन्दै थियो बरा, अहिलेको साल त मेरो भाग्य खुलेछ हौ भन्दै थियो। त्यति हिँड्दा त बरा आएछन् कि दुई खेप पनि।
हेलो आमा।
पहिला अहिले बुढेसकालको खानु मालिन्छ भइहाल्यो।
हेलो हेलो आङु मेरो आङु
सबै जङ्गल
यो खौला
यो यसरी यता आऊ न, त्यति पनि यहाँ
जङ्गल भिरको आमा।
यो जङ्गल
यहाँ हौ। अनि कहाँ गएछ यिनीहरू भनोस् न भरे।
के गर्ने सुनपाती भाउजू
ए जेठी बुहारीले देखाउनु पऱ्यो नि, लु नहिँड तिमीहरू भनेर।
जेठी बुहारीलाई ए यता चेबोङ्नी जेठीलाई मेरो देखाउनु।
तल के मिनाको आमालाई
अनि
चेबोङ्नी जेठीले लगाइहाल्छ, म त लाउनु पनि आउँदैन।
अनि त्यो चाहिँ हिँड्ने नि हाम्रो दिदी ऊ भएकोले गर्दा यताउति हिँड्नु पनि भयो, उता पनि भयो, छोड्नु पनि मिलेन, के गर्नु।
कता राम्रो देखिन्छ नानी,
राम्रै छ त हौ।
है।
त्यहाँबाट यसो देखिन्छ। क्यामराम्यान तपाईँ नै, तपाईँ झन् हेर्नुहुन्छ।
ए कति राम्रो देखिने भएछ आमाहरू।
आमाहरू खै यसो अलि माथि आऊ।
मान्छे पनि कम्ती राम्रो छौँ न अब,
मान्छे नि यत्तिकै बुढेसकाल लागेको के को कसैले हेर्नु भन्ने छैन, के को चुप लाग नि।
हेरिरहँ जस्तै, हेरिरहँ जस्तै अन्त नि
अलिकति आऊ न माथि, म हो चाहिँ अग्लोमा बस्छु।
त्यसो त्यसो गरौँ, छड्के छड्के।
अझै चाहिँ माथि, अँ तपाईँ अलि माथि।
अझै माथि ल जात्रा लौरो
अब कतिवटा सक्यो त्यसै नबनिकन अलिक राम्रो बन्नु पर्थ्यो।
उसको रिल सकिसक्यो होला।
ए ल है, राम्रो बनिनु भयो।
माथिको देखियोस् है भित्ताको।
ल भित्ता
लु भयो सक्यो।
भयो, सकिन्छ रिल।
यो कहिलेदेखि कोही त फालिदिन्छु अनि त्यहाँबाट त उ गरिदिन्छु र राख्छु, कहाँ कहाँ घुम्नु जाँदा फेरि चाहिन्छ। घुगरो सबै खाँदैन आँपहरू यहाँ र यहाँ अलिक बाक्लो भएछ पराहरू।
छिटो होइन, आज त फलेको आँपै भेटेन त, उसमा देखाउँछ त भाउजू, कहाँ हो?
होइन त्यो त कहिले अस्ति कहाँ फलेकोहरू होला।
त्यही सानो उसमा मजाले फलिराखेको देखाउँछ, खै कहाँनिर कहाँनिर।
अँ झऱ्यो नि त अघि। अन्त कङ्कोला, हामी कङ्कना कि के पो भन्छ हौ यसलाई।
ल पदमार्ग पुगेर आउनुभयो,
मान्छे पदमार्ग पुग्यो, मान्छे नराम्रो भए पनि राम्रो मानेर खिचिदिनु भइहाल्यो।
निकालिदिनु।
ल
मान्छे राम्रो हुनुहुन्छ नि आमाहरू, यी राम्रो हुनुहुन्छ होइन आमा?
ए राम्रो त हुन्छ।
पदमार्ग पुगे।
नराम्रो भए पनि राम्रै भन्नु पर्यो, जस्तो छौँ उस्तै छौँ नि नानी। अब राम्रो नराम्रो भन्ने कुरो त अब त्यस्तै हो, जस्तो छौँ उस्तै छौँ हो,
आमा यता चाहिँ
अब राम्रै भन्नु पर्यो, भगवान्ले बनाएको अब यस्तै
राम्रै छौँ हो कि यो हेर्न।
राम्रो छौँ नि।
अन्त नि
नराम्रो भए पनि के गर्नु।
होइन अब
अन्त
ल त्यहीँ देखिन्छ कान्छी, घुमेर त निकै छ नि हेर्नु त।
रहेछ
ओ माथि पुगेर आउनु भएन त्यसको फेदमा
अँ
हो होइन, यो उसमा नि पुगेको
त्यो टावर
ऊ त्यसको पल्लोपट्टि नि।
होइन, किन त्यति टाढो होइन नानी, धेरै टाढो पो थियो त फेरि हेर्नु त्यहीँ छ त नि। अन्त ओ धेरै पो टाढो लाग्यो त नि, अनि त्यो टावर त त्यहीँ फेरि देखिन्छ।
हेर्दा त त्यहीँ थियो। हो
घुम्ती होला हौ यी।
ए त्यही उता घुम्नु घुम्ती धारा होला, सिधा हो भने त त्यहीँ
घुम्ती घुम्ती।
यहाँ चाहिँ।
हो।